कहिले खुसी कहिले चाहिँ पीडा छ, कहिले चाहिँ पीडा छ, भेट्न भए नि मन तिमीतिर छ, मन्दिरेमा भाले बासेको।
डिप्रेसनका कारण लोकदोहोरी गायक भीम पौडेलको निधन। चर्चित लोकदोहोरी कार्यक्रम इन्द्रेणी मार्फत चर्चाको शिखरमा पुगेका स्याङ्जाका गायक भीम पौडेलको बिहिबार राति करिब 11:20मा निधन भएको हो। पारिवारिक स्रोतका अनुसार गायक पौडेल केही समय यता डिप्रेसनमा थिए। यद्यपि उनको मृत्युको कारण भने खुल्न बाँकी नै रहेको छ। उनी केही समयदेखि डिप्रेसनका कारण बिरामी परेका उनी निकटका साथीहरूले सामाजिक सञ्जालमा लेखिरहेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश बिजीले पनि उनी केही समयदेखि बिरामी रहेको बताएका छन्। गायक पौडेलको शव आज बिहान 11 बजे कास्कीको रामघाटमा ल्याई लोकदोहोरी क्षेत्रका व्यक्ति तथा उनका शुभचिन्तकहरूले श्रद्धाञ्जली दिए पश्चात दाह संस्कार गरिने तयारी रहेको बताइएको छ। पछिल्लो 2 महिनादेखि उनी उपचाररत रहेका भीमको शरीरमा रगतको कमी भएको थियो। रगतको कमी भएको भन्दै उपचार गरिरहेको र पछिल्लो समय घरमै आराम गरिरहेको र एक्कासी निधन भएको बताइएको छ। उनी निकट गायिका सिजु अधिकारीले केही दिन अघि भीमसँग कुरा गर्दा हिँडडुल गर्न गाह्रो भइरहेको र रगतको कमीले शरीर सुक्दै गएको भनेका थिए। उनी भन्छन्, मैले इन्द्रेणीमा कहिले जाने भनेको थिएँ, त्यो बेला बिरामी छु भन्नुभएको थियो। भीमको साइलो भिनाजु राजन खत्रिकाले पछिल्लो 2 महिना यता भीमको शरीरमा परिवर्तन आइरहेको थियो। उनले राम्रोसँग नखाने, एकोहोरो हुने जस्ता कुराले परिवारमा चिन्ता थियो।